दर्शकवृन्द नमस्कार, म विमल थापा। कोरोना संक्रमण नियन्त्रण बाहिर जाने छाँटकाट देखिएपछि भोलि अर्थात् वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यका लगायत देशका विभिन्न जिल्लाहरूमा निषेधाज्ञा जारी भएको छ। निषेधाज्ञा जारी भएको सूचना सार्वजनिक भए पश्चात काठमाडौँ उपत्यका छाडेर आफ्नो थात थलो फर्कनेको भिड उत्तिकै छ। न त उनीहरूको व्यवस्थापन गर्न सरकार गम्भीर देखिएको छ, न त उनीहरू स्वयं नै कोरोना संक्रमणको जोखिमबाट कसरी जोगिने भन्नेमा संवेदनशील नै देखिएका छन्। सरकारले मङ्गलबार र बुधबार उपत्यकाबाट मानिसहरू घर जाउन् भन्ने आशय भने राखेको देखियो। फलत बिहिबारदेखि लागू हुने गरी सोमबार नै निषेधाज्ञा जारी गरिएको सूचना सार्वजनिक भयो। कोरोना संक्रमणबाट जोगिनको निम्ति सरकारले नै न्यूनतम स्वास्थ्य मापदण्ड सार्वजनिक गरेको छ, जसमा भिडभाड गर्न नहुने भन्ने कुरालाई पहिलो प्राथमिकतामा राखिएको छ। तर यस विषयमा न त सरकार आफैले गम्भीरतापूर्वक सोच्न सकेको छ, न त उसले गाउँ फर्किने सर्वसाधारणलाई कोरोना संक्रमणको जोखिमबाट जोगाउन आवश्यक पहल गर्न सकेको छ। लाग्छ काठमाडौँ उपत्यका छाडेर आफ्नो थात थलो फर्कनेहरूले कतै आफ्नै समुदायमा त कोरोनाको संक्रमण बोकेर गइरहेका छैनन्। यो आजको हाम्रो सरोकारको विषय हुनेछ।
कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि सरकारले संघीय राजधानी काठमाडौँ लगायत उपत्यकाका तीनवटै जिल्लामा निषेधाज्ञा जारी गरेको छ। वैशाख 16 गते बिहिबार बिहान 6 बजेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा निषेधाज्ञा जारी गरिएको हो। सुरुमा काठमाडौँ उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले वैशाख 16 गतेदेखि एक साताका लागि निषेधाज्ञा गर्ने निर्णय गरे तापनि मन्त्रीपरिषद बैठकले एक साताले मात्रै कोरोना संक्रमणको चेन ब्रेक नहुने भन्दै थप एक साता निषेधाज्ञा गर्ने निर्णय गरेको हो। सामान्यतया 14 दिन क्वारेन्टिनको अवधि हुने भएकाले यसअघिको अभ्यासका आधारमा 15 दिन निषेधाज्ञा गर्ने निर्णय भएको हो। अब काठमाडौँ उपत्यकामा वैशाख 29 गतेसम्म निषेधाज्ञा जारी भएको छ। मन्त्रीपरिषद बैठकले सीसीएमसीको सिफारिस अनुसार पहाडी जिल्लामा 200 भन्दा बढी र सहरी जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित भए निषेधाज्ञा लगाउन सकिने निर्णय पनि गरेको छ। सो निर्णय अनुसार बाँके, बर्दिया, सुर्खेत, कास्की लगायतका जिल्लाहरूमा निषेधाज्ञा जारी भइसकेको छ। प्रशासनले जारी गरेको आदेश अनुसार वैशाख 16 गते जारी निषेधाज्ञाको अवधिमा खाद्य सामग्री, औषधि तथा स्वास्थ्य सामग्रीका पसल बाहेक सबै पसल बन्द हुनेछन्। काठमाडौँ उपत्यकामा सबै प्रकारका सभा सम्मेलन, गोष्ठी, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खेलिने खेल, पुस्तकालय, संग्रहालय, चिडियाखाना बन्द गरिएको छ। अत्यावश्यक सेवा दिने बाहेकका सार्वजनिक र निजी सवारी साधन वैशाख 16 गतेदेखि 29 गते राति 12 बजेसम्म बन्द हुनेछ।
अब उपत्यकामा अहिले कोरोनाको संक्रमण दर चाहिँ अब तीव्र रूपमा अहिले बढिराखेको अवस्थामा अब भिडभाडलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने सिलसिलामा आज काठमाडौँ, ललितपुर, भक्तपुरका हामी तिनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर अब यो भिडभाड जन्ने गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको निम्ति अहिले पहिलो चरणमा उपत्यकाका तिनैवटा जिल्ला प्रशासन कार्यालयहरूले प्रदान गर्दै आएको अत्यावश्यक सेवा बाहेकका अन्य सेवाहरू मिति 78/1/13 भोलिदेखि एक हप्तासम्मको लागि बन्द गर्ने भनेका छौँ। अब जिल्ला प्रशासन कार्यालयले प्रदान गर्दै आएको सेवाहरू र अन्य भिडभाड हुने कार्यालयहरू जस्तै मालपोत, यातायात, वैदेशिक रोजगार, त्यसपछि चाहिँ नापी, यी कार्यालयहरूले पनि अब भिडभाडलाई कम गर्न र सङ्क्रमण दर नबढ्न दिनको निम्ति चाहिँ सेवा प्रवाहको अब वैकल्पिक व्यवस्था मिलाई आलो पालो रूपमा सेवा प्रदान गर्ने र भिडभाड कम गर्ने भन्ने निर्णय भएको छ।
प्रशासनले जारी गरेको सूचना अनुसार खाद्य सामग्रीको पसल बिहान 10 बजेसम्म र बेलुका 5 देखि 7 बजेसम्म खुला हुनेछ। डिपार्टमेन्ट स्टोरको ग्रोसरी कक्ष बिहान 10 देखि बेलुकी 5 बजेसम्म सञ्चालन गर्न पाइनेछ। यसैगरी सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछ। सरकारी कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवतजावत गर्न सक्नेछन्। विवाह व्रतबन्धको हक भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर 15 जनासम्म सहभागी हुन पाइने आदेशमा उल्लेख छ। अत्यावश्यक सामग्री बोकेका ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्। त्यस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य, खाद्यान्न, तरकारी, फलफूल, दुग्धजन्य पदार्थ, ब्याङ्क, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायत ढुवानीका साधन पनि चल्न पाउनेछन्।
जिल्ला प्रशासन कार्यालयले अत्यावश्यक सेवा सुविधाहरू चल्ने नै छन्। बिहान 10 बजीसम्म पसल चल्नेछ, 5 बजीदेखि 7 बजीसम्म चल्ने नै छ। आम तपाईँहरू जस्तै सञ्चारकर्मीहरूलाई हिँड्नका लागि खुला गरेको छ। वित्तीय संस्थाहरू, हस्पिटलहरू, अति आवश्यक साधन स्रोतहरू धेरै कुरालाई खुला गरेको छ। सरकारी कर्मचारीहरू खुला खुला हुन्छन्। धेरै कुरामा सहज छ। अब बिरामी भयो भने हस्पिटल जाने कुरा, अरू धेरै कुराहरू चाहिँ सजिलै छ, त्यति धेरै एकदमै गाह्रो हुने छैन। त्यस कारणले कति कुराहरू व्यवहारिक कुराहरू हेर्ने अवस्था पनि आउला। खालि के हो भने भिडभाडले गर्दा रोग बढेको छ, जति जोगिन सक्यो त्यति चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले सबैका हितका लागि, रोगबाट बच्नका लागि बाध्यतात्मक अवस्थामा मात्रै यसलाई यो गर्नु पर्ने अवस्था हो।
सरकारी कार्यालयका गाडी सम्बन्धित विभागबाट अनुमति लिएर सञ्चालन हुन पाउनेछन्। विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री ढुवानीमा गाडी चलाउने पास सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा प्रमुख जिल्ला अधिकारीले दिने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय उडानबाट विदेश जाने यात्रुले हवाई टिकट, पासपोर्ट, भिसा देखाएमा एयरपोर्ट जाने गाडी चलाउन पाइनेछ। कोरोना भाइरस संक्रमणको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएपछि काठमाडौँ उपत्यका छाडेर आफ्ना जन्मथलो फर्कनेहरूको भिड लाग्न थालेको छ। विगतमा लामो समयसम्म लकडाउन हुँदा मानिसहरू हिँडेरै आफ्नो घर फर्किएका थिए। पहिलाको जस्तो समस्या नहोस् भन्ने सोचेरै बिहिबार बिहान 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञाको आदेश जारी गरिएको प्रशासनले बताएको छ। निषेधाज्ञा लगाइएको समयमा मानिसहरू नहिँडुन् भन्ने उद्देश्यले प्रशासनले 2 दिन घर फर्किन समय दिएको छ। कलङ्की, बालाजु, कोटेश्वर लगायतका स्थानमा मंगलबार र बुधबार बिहानैबाट सर्वसाधारणको भिड छ। उनीहरू गरुङ्गा झोला बोकेर गन्तव्यतिर गइरहेका देखिन्छन्, तर उनीहरूको अवस्था कन्त बिजोग छ। कोरोनाको जोखिम कम गर्ने भनेर सरकारले काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गर्नुको पछाडिको कारण भनेको मानिसको भिडभाड कम गर्नु नै हो। तर काठमाडौँ छाडेर आफ्नो थाथलो जान खोज्नेहरूको भिड देख्दा लाग्छ यो भिडबाट कोरोना आफै त्रसित छ। यहाँ न त कुनै कोरोनाको जोखिम छ, न त यसले कोरोनाको संक्रमण आफ्नो गाउँ फर्किनेहरूले उनीहरूको जन्मथलोमा नै पुर्याउनेछन्। सरकार निषेधाज्ञाको घोषणा गरेर केवल मौनता साधेर बसेको छ। स्वाभाविक रूपमा बिहिबारदेखि लागू हुने गरी घोषणा गरिएको निषेधाज्ञाका कारण विगतमा जस्तो आफ्नो नागरिकलाई गाउँ जानलाई समस्या नहोस् भनेर 2 दिनको समय दिएको बताइएको छ। तर 2 दिनभित्र कोरोनाको संक्रमण सहरदेखि गाउँसम्म पुग्न सक्ने जोखिम पनि उत्तिकै छ भन्नेमा सरकार किन चनाखो हुन सकेन? सर्वत्र यसको विरोध हुन थालेको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाने मानिसहरूको भिडलाई सरकारले नै तोकेको मापदण्ड अनुरूप व्यवस्थापन गर्न किन सकिएको छैन? के यो 2 दिनभित्र कोरोनाको संक्रमण विस्तार हुनै सक्दैन? अहिले सर्वसाधारणहरू कोरोना संक्रमणको उच्च जोखिमलाई स्वीकार्दै आफ्नो थाथलो फर्कन आतुर रहेका छन्, किनकि विगतमा सरकारले गरेको काचो काम फेरि पनि गर्ला भन्नेमा उनीहरूलाई अझै पनि शङ्का छ। सवाल यति मात्र सीमित छैन। सार्वजनिक यातायातबाट आफ्नो घर फर्किनका लागि सहजै सवारी साधनको टिकट पाउने व्यवस्था छैन। यसमा पनि सरकारले सहजीकरण गर्न सकिरहेको छैन। केही समय अगाडि देशका विभिन्न भागहरूबाट राजनैतिक दलका विरोध सभामा सहभागी हुन मानिसहरू ल्याउने काममा दलहरूको जुन सक्रियता देखिएको थियो, अहिले आफ्नो थातथलो जान चाहने सर्वसाधारणका लागि उनीहरूले पनि कुनै चासो दिइरहेका छैनन्।
टिकट पाएको छैन। टिकट काउन्टरले अस्ति नै अब हिजोको आजको लागि रिजर्भ सकिसक्यो, अब छैन भनिरहेछ। अब अस्तिबाटै जाने भन्ने सुरु भएको थियो, मान्छेले हिजो र आजको चाहिँ अस्ति नै रिजर्भ गरिसकेछन्, त्यस कारणले छैन। अब एक्स्ट्रा गाडीहरू पनि को पनि हिजो सबै रिजर्भ भइसकेछ। मैले।
यो कोरोना काठमाडौँमा जति मान्छेहरूलाई लागेको छ प्रत्येकले गाउँ गाउँमा लिने भयो कि नराम्रो PCR check छ। गाउँमा गयो भने त अवस्था एकदम गाह्रो छ, मान्छेलाई नजिक हस्पिटल छैन, गाउँ गाउँमा एम्बुलेन्स छैन, यति गाह्रो छ। त्यसैले तपाईँहरू जो जति मान्छे गाउँ जानुहुन्छ, काठमाडौँदेखि गाउँमा जानुहुन्छ, आफू सुरक्षित रहनुहोस् र सेनिटाइजर प्रयोग गर्नुहोस्, मास्क लाउनुहोस्।
खास त 1200 भज्नेदेखि रहेछ होइन। टिकापुर भन्दा नि अब टिकापुर अलि यता पर्ने भएकोले ठिकै छ, केही छैन भनेर त अहिले चाहिँ कति 3700 भाइले तिर्यो होइन। उसरी हेर्दाखेरि 18 दुना 36, लगभग 1850 पऱ्यो नि त। यो अब के भन्ने होला, उसरी त हामी विद्यार्थी परिहाल्यौँ होइन, तैपनि यताउति गरेर घरबाट मगाएर भए पनि जाने अब बाध्यता भयो। किनभने फेरि अब एक हप्ताले भनेको छ, अब फेरि खै कतिसम्म लम्ब्याउने होला होइन, त्यो डरले पनि के गर्ने, जानै परिरहेको।
यो दुई दिनको अवधिमा काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या ह्वात्तै बढेको छ। स्वाभाविक रूपमा यसले 16 गते बिहानदेखि लागू गरिएको निषेधाज्ञालाई व्यवस्थापन गर्न केही सहज हुने अपेक्षा गर्न सकिन्छ।
12 बजीबाट लागू हुने गरी जारी गरेको अवस्थामा 2 दिनदेखि काठमाडौँ छोड्ने मान्छेहरूको फ्लो पनि बढेको छ हैन। विशेष गरेर हिजो 14 गते हिजो चाहिँ अरू दिनभन्दा बढी सामान्यतया काठमाडौँबाट बाहिरिनेको सङ्ख्या 38,000 39,000सम्म हुने गरेको थियो भने हिजो 50-51 हजार, अस्ति 50-51 हजार र हिजो 52,000 भन्दा बढी सङ्ख्यामा जानुभएको छ। यो दुई दिनमा 1 लाखभन्दा बढीले काठमाडौँ छोडिसकेको अवस्था छ भने काठमाडौँ आउनेको सङ्ख्या दैनिक 40,000 आउने थियो भने अहिले 32,000मा झरेको छ। यो के देखाएको छ भने काठमाडौँ आउने सङ्ख्याभन्दा काठमाडौँ जाने सङ्ख्या चाहिँ धेरै लगत्तै बढेको छ र अहिले काठमाडौँ बाहिर जाने गाडीहरू असाध्यै धेरै चाप बढेको छ। अचानक भएकोले यसलाई व्यवस्थापन गर्न केही कठिनाइहरू भएको छ। कठिनाइहरू भन्दा के छ भने गाडीमा अहिलेको रोगलाई बाट बस्नुपर्ने, अलिकति सिट क्षमताभन्दा बढी राख्न नहुने, मास्कको प्रयोग गर्नुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने अवस्था एकातिर छन् भने अर्कोतिर गाडीहरू पर्याप्त नभएको कारणले मान्छेहरूले खचाखच भएर जानुपर्ने उनीहरूको बाध्यताको अवस्था छ। अर्को गाडी खोजिन नसक्दा हामीले धेरै चाहिँ हामीले पनि अलिकति यसलाई मिलाउनलाई अलिकति गाह्रो भएको छ। यद्यपि यातायात व्यवस्था यातायात समितिहरूसँग कुराकानी गरेर आजबाट यातायातका क्युहरू फ्री गरेपछि धेरै गाडीहरू चल्ने व्यवस्था भएको छन् र सकेसम्म हामीले यो रोगको मापदण्डलाई अपनाएर पठाउने कोसिस गरेका छौँ।
कोरोना संक्रमणको रोकथाम र नियन्त्रण गर्न भनेर सरकारले भोलिदेखि जारी गरेको निषेधाज्ञामा सार्वजनिक तथा निजी सवारी साधन चल्नलाई रोक लगाइएको छ। तर आन्तरिक र बाह्य हवाई उडानलाई भने सुचारू नै गरिएको छ। यो सरकारको विभेदकारी निर्णय भएको तर्क सार्वजनिक सवारी साधन सञ्चालकहरूले गरिरहेका छन्। के निजी तथा सार्वजनिक सवारी साधनहरू मात्र कोरोना संक्रमण फैलाउनलाई मूल कारक हुन् त?
यता सरकारले 16 गतेदेखि सार्वजनिक र निजी सवारी साधन चल्नमा लगाएको रोकप्रति यातायात व्यवसायीले विरोध गरेका छन्। सरकारले काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाए पनि आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय विभेदपूर्ण रहेको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायातका साधन रोक्नुपर्ने व्यवसायीको माग छ। सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गरेका छन्। उनीहरूले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुन सक्ने बताएका छन्। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्।
जब हवाई माध्यमबाट आउने सवारी यात्रुहरूलाई कोरोनाको कारणले उनीहरू जोखिम नरहने भने सडक मार्गबाट आउने चाहिँ यात्रुहरूलाई मात्रै कोरोनाले जोखिम गर्ने त्यस्तो किसिमको त्यो कुनै त्यस्तो मापदण्ड छ? यदि छ भने सरकारले हामीलाई कन्भिन्स गर्नु पर्यो कि स्थल मार्गबाट हुने जोखिम छ, हवाई माध्यमबाट जोखिम छैन भन्ने कुरा हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो सरकारले। यदि सरकारले त्यो कन्भिन्स गर्न सक्दैन भने हाम्रो कुरा के हो भने जोखिम भए दुवै ठाउँमा जोखिम छ, आखिर यात्रु यात्रु नै हुन्, जोखिम छैन भने दुवै ठाउँमा छैन। हामी यति चाहन्छौँ कि लामो तथा मध्यम दूरीका सवारीका साधनहरू स्वास्थ्य प्रोटोकलको मापदण्ड अपनाएर सवारी साधन सञ्चालन गर्न पाउनुपर्छ, हाम्रो भनाइ त्यो हो।
सरकारले कोरोना संक्रमणको चेन ब्रेक गर्नका लागि काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको भनेको छ। तर निषेधाज्ञाले मात्रै चेन ब्रेक गर्न सक्छ त? मोबिलिटी बन्द गरेर मात्र चेन ब्रेक गर्न सम्भव नहुने विज्ञहरूले बताउँदै आएका छन्। उनीहरूका अनुसार समुदायमा संक्रमण फैलिरहेको दर कम हुन्छ भन्ने उद्देश्यले निषेधाज्ञा गरिएको हो। तर निषेधाज्ञा गरेर हात बाँधेर बस्नु चाहिँ गम्भीर गल्ती हुन्छ। गत वर्ष लकडाउनको बेला मुख्य चोक र राजमार्ग सुनसान हुने तर भित्री बाटोमा भिडभाड देखिने गरेको थियो। छर छिमेकमै भेटघाट गर्ने, भेला भएर बस्ने, एम्बुलेन्समा सर्वसाधारण ओसार्ने, उच्च पदस्थ र सरकारी कर्मचारीहरू बिना काम ओहोर दोहोर गर्ने प्रवृत्ति पनि देखिएको थियो। नेता र सरकारी हाकिमहरूको सिफारिसमा काठमाडौँ छिर्नेहरू पनि त्यत्तिकै थिए। अहिले पनि यो प्रविधि नदोहोरिएला भन्न सकिन्न। गत वर्ष लकडाउन अन्त्य भएपछि पनि स्वास्थ्य मापदण्ड पालना भएको स्थितिमा एक संक्रमितबाट सरदर 0.6 जनामा संक्रमण फैलिएको रेकर्ड छ। अहिले स्वास्थ्य मापदण्ड पालना नहुँदा एक संक्रमितबाट सरदर 2.3 जनासम्ममा संक्रमण फैलिरहेको सीसीएमसीको विश्लेषण छ। यसको प्रमुख कारक भनेको सरकार आफै पनि हो। कोरोनाको संक्रमण दर बढ्दै जाँदा सरकारले वैशाख 6मा सार्वजनिक स्थलमा भिडभाड नगर्ने, 25 जनाभन्दा बढी भेला नहुने, सार्वजनिक गाडीमा स्वास्थ्य मापदण्ड पालना गर्ने लगायत 31 बुँदे मापदण्ड लागू गर्न आदेश जारी गरेको थियो। त्यसको भोलिपल्टै प्रधानमन्त्री केपी शर्मा ओली आफैले वैशाख 11 गते ठूलै भिडको तामझामका साथ ऐतिहासिक धरहरा उद्घाटन गरे। यसबाट कोरोनाको संक्रमण रोकथाम र नियन्त्रणमा सरकार आफै कति गम्भीर छ भन्ने कुरा बुझ्न कठिन छ।
कोरोना विरुद्धको अभियानमा नेपाल सरकारले ढिलै भए पनि राम्रो कदम अवश्य पनि चालेको छ। कोरोना संक्रमणको चेनलाई ब्रेक गर्नका लागि निषेधाज्ञा वा लकडाउन अन्तिम उपाय भएकोमा कुनै दुई मत छैन। तर यसो भन्दैमा निषेधाज्ञा जारी गर्ने अनि सरकारले आवश्यक मापदण्ड पुरा गर्ने मामिलामा हात बाँधेर बस्ने गर्यो भने अहिलेको कदम पनि प्रभावकारी हुनै सक्दैन भन्नेमा सायदै दुई मत होला। निषेधाज्ञा जारी भए पश्चात नागरिकले आफ्नो तहबाट निर्वाह गर्नुपर्ने जिम्मेवारी त पुरा गर्नुपर्छ नै, सँगै सरकारले पनि यसको निम्ति आवश्यक पूर्वाधार सहितको व्यवस्थापन गर्नु पनि उत्तिकै जरुरी छ। हवस् त, आजलाई यति। सूचना, समाचार र मनोरञ्जनका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।